नमस्ते and welcome back to Rahasya Nepali Horror channel, जहाँ म काल्पनिक र सत्य घटनामा आधारित भूतको कथाहरू सुनाउने गर्छु। तपाईँले आफ्नो रियल लाइफ हरर इन्सिडेन्टहरू सेयर गर्न सक्नुहुनेछ तल दिएको Gmail ID, Facebook page, Instagram अथवा टिकटक आइडी मार्फत। यस्तै अन्य हरर स्टोरिजहरू सुन्नका लागि रहस्य नेपाली हररलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस् अनि बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला। भनिन्छ, आफ्नो समयभन्दा अगाडि नै मृत्यु भए अपुरो इच्छा पूरा गर्न मरेका मानिसहरू फर्केर आउँछन्। आजको कथा मरण पश्चात आएका यस्तै आत्माहरूका बारे छन्। आउनुहोस् सुनौ रहस्य नेपाली हररको श्रृङ्खला साथमा अर्को दुई सत्य घटनामा आधारित भूतको कथा। नमस्ते, मेरो नाम ललिता रौनियार हो र आज म जुन घटनाबारे भन्दैछु त्यो मेरो मौसी अर्थात् मेरो मम्मीको बहिनीसँग घटेको कहानी हो। लगभग 17 वर्ष पहिले छठ पर्वको समयमा हाम्रो परिवार र मौसीको परिवार नानीको घरमा जम्मा भएका थियौँ। नानी अर्थात् मम्मीको आमा। नानीको घर एउटा पोखरीको छेउमा थियो र पोखरीको पारिपट्टि अन्य परिवारहरूको घर थियो। छठ पर्वको पूजा सम्पन्न भएको थियो। रातको समयमा पोखरी पारिपट्टिको घरहरूबाट चिच्याहट र हल्ला आयो। हामी सबै बाहिर दौडेर जाँदा आगोमा जलिरहेकी एक महिला मद्दतको लागि चिच्याइरहेकी थिइन्। मानिसहरू पानीको बाल्टिन लिएर उनीतर्फ दौडदै थिए, तर उनीहरू पुग्नु अघि नै महिला असन्तुलित भई पोखरीमा खसिन्। केही युवकहरूले पोखरीमा हाम फालेर उनलाई बाहिर निकाले। ती महिला गम्भीर अवस्थामा थिइन्। शरीर पुरै जलेको थियो र केही क्षणमा नै उनको मृत्यु भयो। म आज पनि सम्झिन्छु उनको मलाई बचाऊ भन्ने चिच्याहट। त्यो दृश्य आज पनि मेरो आँखामा ताजै छ। पछिल्लो समयमा थाहा भयो कि ती महिलाको आफ्नो श्रीमानसँग केही कुरामा झगडा भएको रहेछ। परिणाम स्वरूप आक्रोशित भएर उनले आफ्नो शरीरमा आगो लगाइन्। त्यो रातपछि मेरो मौसीको व्यवहारमा अलिअलि गर्दै परिवर्तन आउन थाल्यो। उनी सधैँ चुपचाप बस्ने, कहिलेकाहीँ रातमा अचेत र असहज भई रुन थाल्ने गर्थिन्। उनको कोठाबाट रातको समयमा मासु पोलेको गन्ध आउने गर्थ्यो। केही समयपछि मौसीले नजिक किराना पसलबाट मट्टीतेल र सलाई किन्नु भएछ। नानीले किन किनेको भनेर सोद्धा मलाई मट्टीतेलको गन्ध मनपर्छ भन्नुभएछ। यस्तो जवाफले नानीलाई सतर्क बनायो र उहाँले मौसी कहिले एक्लै नरहुन् भनेर सुनिश्चित गर्नुहुन्थ्यो। सधैँ कसै न कसैलाई मौसीसँग राख्नुहुन्थ्यो। एक रात अचानक ठुलो हल्ला सुनेर मेरो निन्द्रा खुल्यो। मेरी मौसी मट्टीतेलमा पुरै भिजेकी थिइन्। मेरो मम्मीले मौसीको दुवै हात समात्नु भएको थियो र मामाले मौसीमाथि पानी हाल्दै हुनुहुन्थ्यो। मेरो मौसी नानीलाई सलाईको डब्बा दिनु भनेर रोई कराई बिन्ती गरिरहेकी थिइन्। मौसीले भन्नुभयो कि उनलाई आफ्नो शरीरमा आगो लगाउन मन छ। मलाई उहाँले भन्दै हुनुहुन्छ कि यो राम्रो कुरा हो। नानीले सोध्नुभयो, उहाँ भनेको को हो? मौसीले भनिन्, ममता। हामी सबैजना डरले काप्न थाल्यौँ। ममता भन्ने छठमा मरेकी ती महिला थिइन्। त्यसपछि छिमेकीहरू जम्मा भए र ती महिलाका श्रीमान पनि आए। उनले आफ्नी मरेकी श्रीमतीलाई गाली गर्दै भने,
तँ एक डायन होस् जसले घर झगडा जस्तो सामान्य विषयमा मलाई र आफ्नो बच्चाहरूलाई छोडेर आत्महत्या गरिस्। तैँले हामीमाथि त अन्याय गरिसकेको छस् र अब अरूको सुखी परिवारलाई पनि यस्तै गर्न चाहन्छस्? उसको शरीरलाई छोडेर आफ्नो बाटो गइहाल, नभए म नि आत्महत्या गर्नेछु र मेरो बच्चाहरूलाई अनाथ बनाउनेछु।
त्यसपछि मेरो मौसी बोल्नुभयो, जुन स्पष्ट रूपले मेरो मौसीको आवाज थिएन।
मैले गल्ती गरेँ, मैले आफूलाई मार्नु हुँदैन थियो। बच्चाहरू मेरो मुटुका टुक्रा हुन्। म आफ्ना बच्चाहरूलाई धेरै नै माया गर्छु र मलाई विश्वास छ कि तपाईँले तिनीहरूको राम्रोसँग हेरचाह गर्नुहुनेछ। यदि यस्तो नभए म फेरि आउँछु र सबैलाई दुःख दिन्छु।
त्यसपछि गाउँको सबै कुकुरहरू एकैचोटि ठूलो स्वरमा रुन थाले र केही समयमा सबै कुरा शान्त भयो। त्यो घटनापछि मेरो मौसीलाई ती मृत महिलाले कहिले पनि सताइनन्। ती महिलाको श्रीमान एक राम्रो बुबा बने र आफ्नो बच्चाहरूको हेरचाह गरिरहे। उनले आफ्ना बच्चाहरूलाई राम्रोसँग शिक्षा दिए र विवाह गराए र अहिले उनी एक गर्वित हजुरबा भएका छन्। दोस्रो कथा। एलिजाबेथ चुनौतीहरूसँग अपरिचित थिएनन्। 22 वर्षकै कलिलो उमेरमा विधवा भएकी 2 वर्षको छोराको हेरचाह गर्ने जिम्मेवारीका साथ उनले नयाँ सुरुवात गर्ने दृढ निश्चय गरेकी थिइन्। आफ्नो श्रीमानको दुर्घटनाबाट प्राप्त क्षतिपूर्तिको केही भागले उनले 1980को दशकको सुरुवातमा एउटा पुरानो भिक्टोरियन घर किनिन्। त्यो घर पुरानो भए तापनि अद्भुत काठको कलाकृतिले आकर्षक देखिन्थ्यो। त्यसलाई मर्मत सम्भार गर्नु एलिजाबेथको थेरापी जस्तै बन्यो। आफ्नो शोकको आधीबाट गुज्रदै गरेकी एलिजाबेथलाई यस कामले मनलाई शान्त पार्न र आफ्नो जीवनलाई पुनः निर्माण गर्न सहयोग पुर्यायो। 20 वर्षसम्म एलिजाबेथ त्यस घरमा बसिन्। 20 वर्षको बसाइमा मात्र त्यो एक दिनको घटनाले उनको जीवनमा परिवर्तन ल्यायो। एलिजाबेथ लुगा धुने कोठामा थिइन्। उनी गीत गुनगुनाउँदै लुगाहरू छुट्याइरहेकी थिइन्। उनको 2 वर्षको छोरा माथिल्लो तलामा आनन्दका साथ सुतिरहेको थियो। उनी भुइँतिर झुकेर लुगाहरूको थुप्रो उठाउँदै गर्दा लुगा धुने मेसिनको आवाज अचानक रोकियो। उठेर हेर्दा उनी लुगा धुने कोठामा थिएनन्। उनको अगाडि अर्कै समयको एउटा साधारण कोठा देखियो। कोठाको कुनामा एउटा बलियो काठको दराज थियो र टेबल पनि थियो। झ्यालसँगै एउटा ओछ्यान थियो र त्यो ओछ्यानमा सुतिरहेको केटा। एलिजाबेथको आँखा त्यस केटाबाट हट्न सकेन। ऊ करिब 12 वर्षको देखिन्थ्यो। पानीले भिजेको उसको सुनौलो कपाल निधारमा टाँसिएको थियो। उसको छाती नाङ्गी थियो र सिरक उसको पेटसम्म तानिएको थियो। उसको बायाँ कानमाथिको टाउको चिरिएको घाउबाट रगत बगिरहेको थियो। त्यो केटाले एक्कासी आँखा खोल्दा डरले एलिजाबेथको सास नै रोकियो। उसले बिस्तारै एलिजाबेथतिर टाउको मोडेर भन्यो, चाँडै माथि जाऊ, बच्चा खतरामा छ, छिटो गर। त्यसपछि सब थोक एकैचोटि हरायो। एलिजाबेथ फेरि लुगा धुने कोठामा थिइन्। हातमा लुगाहरूको थुप्रो लिएर थरथर कापिरहेकी कुनै सोच विचार नगरी उनी माथि दौडिन्। उनी आफ्नो बच्चाको कोठामा पुगिन्। छोराले आफ्नै टेडी बियर खेलौनाको बटन निलेर सास फेर्न नसकेकोले उसको अनुहार निलो हुँदै थियो। एलिजाबेथको हात डरले थरथर कापिरहेको थियो, तर उनले हिम्मत जुटाएर बटन निकाल्न सफल भइन् र छोराको समयमै ज्यान बचाउन सक्षम भइन्। वर्षहरू बिते र एलिजाबेथको जीवन सामान्यतया अघि बढ्दै गयो, तर उसले कहिल्यै त्यो केटालाई बिर्सिन सकिन। उसका रगतले छोपेको अनुहार र उद्धारको लागि गरेको अनाहक याचना उसको सपनामा बेला बेला आउने गर्थ्यो। एक दिन एलिजाबेथ पुस्तकालयमा केही पुस्तक पढ्न गइन्। पुराना पुस्तकको भिडमा खोजी गर्दै गर्दा उनका आँखा एक परिचित नाममा अड्किए, हाइरम वाल्स। उनी झस्किन्। हाइरम वाल्स भनेको उनी बसिरहेको भिक्टोरियन घरको प्रथम मालिक थिए। उत्सुकताले उनलाई त्यो आर्टिकल पढ्न मन लाग्यो। उक्त आर्टिकलमा 1893को ग्रीष्मकालको एउटा भयानक दुर्घटनाको वर्णन थियो। केटाहरूको समूह नजिकैको मेपल नाम गरिएको खरे खोलामा पौडी खेलिरहेका थिए। तीमध्ये एक 13 वर्षीय केटा गिलबर्ट भ्यान्डरपुल चट्टानमा चिप्लेर टाउको फुटाई गम्भीर घाइते भए। गिलबर्टका साथीहरूले उनलाई सबैभन्दा नजिकैको घर लगे, हाइरम वाल्सको घर। गिलबर्टलाई बेहोस अवस्थामा ओछ्यानमा राखेर डाक्टरलाई बोलाइएको थियो। डाक्टर आउनु नपाउँदै गिलबर्टको होस आयो, तर उनी उग्र थिए। उनी बारम्बार भन्दै थिए कि घरमा एउटा बच्चा खतरामा छ र ती आसपासका व्यक्तिहरूसँग उसको सुरक्षा गर्नको लागि अनुरोध गर्दै थिए।
त्यहाँ उपस्थित सबैजनाले त्यस्तो कुनै बच्चा छैन घरमा भनेर उनलाई शान्त पार्न प्रयास गरिरहेका थिए। केही क्षणपछि गिलबर्टले गहिरो सास ताने। "धन्यवाद, ऊ सुरक्षित छ।" यति भन्दै उसले आफ्नो प्राण त्यागे। त्यो गिलबर्ट नै थियो जसले आफ्नो मृत्युको एक शताब्दीपछि एलिजाबेथको छोराको जीवन बचाएको थियो। एलिजाबेथले गहिरो आभार र शोकको अनुभव गरिन्। गिलबर्ट, जसको दुःखद अन्त्य भएको थियो, उसले कुनै तरिकामा समय र स्थान पार गर्दै एलिजाबेथको छोराको सुरक्षा सुनिश्चित गर्यो। त्यस दिनदेखि उनले गिलबर्टलाई कृतज्ञ व्यक्त गर्ने प्रतिज्ञा गरिन्। हरेक वर्ष उनी गिलबर्ट भ्यान्डरपुलको चिहानमा फूल अर्पण गर्छिन्। हजुरहरूलाई आजको कथा कस्तो लाग्यो, कमेन्टमा लेखिदिनुहोला। साथै यो भिडियोलाई लाइक गरी आफ्नो साथीहरूसँग सेयर गर्न र रहस्य नेपाली हररलाई सब्सक्राइब गरी बेल आइकन क्लिक गर्न नबिर्सिनुहोला।